यो बडो रमाइलो क्वेसन छ। जस्तै अक्सर हाम्रो मार्क्सवादी साथीहरूले जे जति भन्नुहुन्छ, चेलाई जसरी व्याख्या गर्नुहुन्छ, मेरो चाहिँ धारा अलिकति फरक छ। मैले बुझ्दाखेरि के भन्छु भने चे ग्वेभारालाई मान्छे हुन्, मान्छे नै भएर बाँच्न दिउँ, उसलाई अनावश्यक देवताकरण गरिरहनु जरुरी छैन, होइन। र धेरैजना देख्छु जस्तो जसले चाहिँ चेलाई एक तरिकाको ब्रान्डिङ बनाएको छ, होइन। त्यो अल्बर्टो कोडाले मार्च 5, 1960 मा जुन फोटो खिचाएको थियो, अब त्यो नै अब ग्लोबल एउटा आइकन बन्यो चेको, होइन। तर त्यो आइकन भन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ के छ त भन्दा चेले कस्तो जीवन बाँचेको थियो, उनबाट हामीले के सिक्ने हो र उनले गर्दै गर्दाखेरि उनको समस्या कहाँ थियो, होइन, उनले चाहिँ कहाँ प्रब्लम क्रिएट गरे अथवा कहाँ प्रब्लमलाई डिल गरे भन्ने सायद हामीले त्यो हेर्नुपर्छ। जस्तै मैले याद छ, जस्तै अघि रामदाईसँग मेरो कुरा भइरहेको थियो, होइन, जस्तो चेलाई एक तरिकाले बुझिरहँदाखेरि चाहिँ जस्तो म चेको कमी कमजोरीहरू कहाँ कहाँ थियो भन्ने कुरा पनि मैले केही पाटोहरू खोज्दै गइरहेको थिएँ। र त्यो खोज्ने क्रममा जस्तै एउटा के लाग्छ भने जस्तो चेको एउटा पोलिसी थियो क्या, त्यो पोलिसीको नाम के थियो भने जस्तो उनी राष्ट्र ब्याङ्कको गभर्नर प्लस उद्योग वाणिज्य मन्त्री भएको थिए। अनि त्यहाँनिर चाहिँ उनको एडभोकेसी के थियो भन्दाखेरि बजेटरी फाइनेन्सियल सिस्टम भन्ने थियो, जुन चाहिँ रामदाईले होइन भन्दै हुन्थ्यो, तर मैले चाहिँ बिहान एउटा किताबमा पढिरहेको थिएँ, प्लस अरू मेरो सोर्सहरूबाट पनि मैले त्यो कुरा भेटाएको थिएँ। त्यो भनेको चाहिँ सोभियत युनियनको जुन तरिकाको इकोनोमिक मोडालिटी थियो, त्यो इकोनोमिक मोडालिटीलाई उनले त्यसरी नै हुबहु कपी गर्न खोजेको थियो त्यहाँ, होइन। जस अन्तर्गत चाहिँ के हुन्थ्यो भन्दा त्यो चाहिँ अब चार्ल्स भ्यान डोरेन भन्ने एकजना अमेरिकन इतिहासकार छन्, उनले के भन्छन् भने त्यो वास्तवमा समाजवाद, सोभियत युनियनको प्र्याक्टिस चाहिँ समाजवाद थिएन, त्यो राज्य निर्देशित पुँजीवाद, स्टेट स्पोन्सर्ड क्यापिटलिजम भन्ने खालको उनको एउटा भाष्य छ त्यो। अनि त्यो मैले बुझ्दाखेरि मैले अक्सर भन्ने गर्छु, जस्तै समाजवाद अथवा साम्यवाद जुन भनिन्छ त्यहाँनिर चाहिँ व्यक्तिको निजी सम्पत्तिको उल्टो चाहिँ राज्यको सम्पत्ति हुँदैन, होइन। तर अहिलेसम्म संसारमा जे जस्तो कम्युनिस्ट मोडालिटी आयो त्यहाँ सबै राज्य हाबी हुने, राज्य एउटा स्ट्रङ त्यो सेन्ट्रली ब्युरोक्रेटाइज सिस्टममा जाने र त्यही पद्धति अन्तर्गत चाहिँ राज्य सञ्चालन सम्बन्धी जे जति काम कारवाही हुन्छ त्यसरी अगाडि बढाउनु भन्ने आयो। अनि त्यही चाहिँ जस्तो चेले पनि त्यहाँ त्यो तरिकाको एक तरिका कपी गरेको भेट्न सकिन्छ, त्यहाँ हामीले हेर्न सक्छौँ। अनि त्यहाँ उनले त्यो गरिरहँदाखेरि चाहिँ मूलभूत रूपमा उनले सबै कुरालाई त्यो कम्पिटिसनभन्दा बाहिर गएर स्टेटको इन्टरप्राइजेसको रूपमा ल्याए त्यहाँ। अनि त्यो ल्याउने क्रममा अझ त्यो सोभियत युनियनमा लेनिनले एनइपी भनेर इन्ट्रोड्युस गराइसकेपछि के थियो भन्दाखेरि थोरै म्याट्रल के भन्छ यो इन्सेन्टिभको कुरा चाहिँ त्यहाँ आएको छ। भनेको कोही मान्छेले एउटा निश्चित जुन काम छ, एउटा बिन्दु छ, त्यो बिन्दुभन्दा माथि काम गरेपछि उसलाई थोर बहुत राज्यको तर्फबाट अलिकति तिरो उसको पारिश्रमिक बढाएर हुन्छ, के गरेर हुन्छ, त्यसरी लान खोजेको। तर उनको चेको म चाहिँ के थियो भन्दाखेरि म्याट्रल होइन मोरल इन्सेन्टिभ हुनुपर्छ भनेको। जस्तो यो मेटेरियल इन्सेन्टिभमा गइसक्दाखेरि यो स्वतःस्फूर्त यो पुँजीवादी खेमातिर जान्छ अनि यसलाई चाहिँ हामीले डिसब्यान्ड गर्नुपर्छ भन्ने खालको उनको नीति थियो, जस अन्तर्गत उनी आफै चाहिँ व्यक्तिगत रूपमा साह्रै इमान्दार थिए, कटिबद्ध थिए, होइन। तर त्यो भनिरहँदाखेरि कति आलोचकहरूले के भन्छन्, त्यो एउटा पोलिसीको कारणले पनि त्यहाँ क्युबामा चाहिँ प्रोडक्टिभिटी, त्यहाँको इन्डस्ट्रियल आउटपुट जुन थियो त्यो चाहिँ अलिकति खस्केको भन्ने छ। जस्तै उनको सिम्प्लिसिटीको कुरा गर्दाखेरि चाहिँ म अक्सर अघि बिहान मात्र म पढ्दै थिएँ है, एकजना उनको साथी छ, त्यो साथीको नाम मैले हेर्दैछु यहाँ है, अहिले म जस त्यो साथीले के गरेको छ भने चे चाहिँ हातमा घडी लाउँदैन रहेछन्। अनि त्यो साथीले के गरेछ भने एउटा घडी ल्याएर दिएछ, अनि त्यो घडी चाहिँ सुनको थियो अरे, सुनको फिता रहेछ। त्यसो केही दिन पछाडि चे ग्वेभाराले त्यो मान्छेलाई फेरि भेटाएर उसले के गरेछ भन्दाखेरि त्यो एउटा राष्ट्र ब्याङ्क नेसनल ट्रेजरीको डिपोजिट एउटा रिसिप्ट चाहिँ उनलाई लगेर त्यहाँ दिएछन्, यो के हो भनेर सोधे। अनि उनले के भनेको छन् भने त्यो जे दिएको त्यो घडी थियो त्यो घडीको सुन चाहिँ लगेर उनले नेसनल ब्याङ्कमा डिपोजिट गरेछन्। अनि त्यो गरिरहँदाखेरि फेरि उनले घडी चाहिँ त्यो छालाको फिता लगाएर त्यो लगाएको रहेछन्। भनेको उनी आफ्नो निष्ठामा त्यति इमान्दार थिए, त्यति क्लियर थिए। र कतिसम्म भन्छ भने जस्तो त्यो जोन ली एन्डरसनको एउटा किताब छ चे ग्वेभारा अ रिभोल्युसनरी लाइफ भन्छ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा कहिलेकाहीँ चे ग्वेभाराको हकमा चाहिँ यो उनको त्यो घरमा कहिलेकाहीँ खर्च चलाउनु साह्रो पर्थ्यो अरे, होइन। उनी एकदम इमान्दार भएर आफ्नो काम गर्ने, एक्स्ट्रा पैसा नलिने, त्यो गरिसकेपछि फाइनली उनले कस्तो गर्थ्यो अरे भन्दाखेरि उनको श्रीमतीलाई चाहिँ अलिदा ग्वेभारा मार्चले चाहिँ आफ्नै बडीगार्डसँग ऋण लिएकोहरू उदाहरणहरू भेटिन्छ। अनि त्यो मात्र नभएर त्यतिखेर सोभियत युनियन त्यो सोभियत काउन्सिलेटले पनि उनलाई चे ग्वेभाराको अनुपस्थितिमा के खर्च दिएको उदाहरणहरू पनि छ। भनेको उनी त्यो तरिकाको जीवन बाँच्न जान्थे र कतिसम्म एउटा रुमर चाहिँ क्युबामा भने उनको घरमा कहिलेकाहीँ खानेकुराको सङ्कट हुन्छ भन्नेसम्म भाष्य बनाएको छ। भन्दाखेरि उनी त्यो पदमा त पुगे जो आफै मन्त्री भइकन पनि सामान्य मजदुरी गर्न जान्थे छुट्टीको समय, होइन। र त्यो मजदुरी गरेर चाहिँ किसानसँग हातमा हात मिलाई, त्यो फ्याक्ट्रीको मजदुरसँग हातमा हात मिलाई काम गर्थे उनले। र त्यो गरिसकेपछि उनले त्यस बापत आएको पारिश्रमिक एउटा त्यहाँको एउटा नर्मल जस्तो त्यो अनुसार लिन्थे, कति किसिममा लिँदैन पनि भन्छन्, होइन। भनेको यो खालको एउटा मोडालिटी उनले दिए। मैले बुझ्दा चाहिँ चेलाई यो हिसाबमा हेर्दाखेरि उनको यो कामलाई म धेरै एप्रिसिएट गर्छु। र मलाई लाग्छ हाम्रो नेपालको नेताहरूले पनि अथवा हाम्रो नेपालको नेताहरूले त्यो लेभलमा जानुपर्छ जस्तो मलाई त लाग्दैन।
तर आफूले जे जति पारिश्रमिक लिइरहेको छ त्यो लिने क्रममा आफू इमान्दार भएर त काम गर्दा भयो नि त, होइन? घुस किन लिनु, अरू त कुरी छोडिदिउँ, होइन? अब योसम्म नभएको अवस्थामा जस्तो चेलाई सम्झिने, उनको आदर्शलाई हेर्ने भने त सायद अहिले लाग्छ यो चाहिँ अहिले तत्काल आवश्यकता हो। र अर्को मलाई अक्सर याद आउने गर्छ, चे ग्वेभाराले संयुक्त राज्य America, the United States of America, त्यसलाई चाहिँ मानव जातिको सबैभन्दा ठुलो दुश्मन हो भनेर घोषित गरेका छन्, होइन? अब यो अहिलेसम्म हामीले हेर्दाखेरि लगभग अब अमेरिका भन्नाले समग्र अमेरिकन जनता होइन फेरि, है? त्यहाँको जुन तरिकाको विदेश नीति जसरी चलाएर बसेको त्यहाँको त्यो एक तरिकाको त्यो गभर्मेन्ट छ, त्यो गभर्मेन्टको कुरालाई उनले इन्डिकेट गरिरहेछन्। र के भनिन्छ भने जस्तै अमेरिकाको स्वतन्त्रतादेखि लिएर अहिलेसम्म हेर्ने भने लगभग 5-7 वर्ष मात्रै अमेरिका शान्तसँग बसेको छ, नत्र पनि इदर वार र प्रोक्सी वारमा अहिलेसम्म गइरहेको छ। अहिले रिसेन्ट हामी हेर्न सक्छौँ युक्रेनको अथवा यो प्यालेस्टाइनको कुराहरूलाई लिएर उसको इन्भल्भमेन्ट काहीँ न काहीँ भेटिन्छ, होइन? त्यो हिसाबमा उनको त्यो चित्रण त मलाई कति हिसाबमा सही पनि लाग्छ, होइन? अनि त्यसलाई यसरी हेर्दाखेरि जस्तै हामीले संसारमा न्यू वर्ल्ड अर्डर खोज्नुपर्छ। वर्ल्ड अर्डर भन्नाले जस्तो अहिले जुन तरिकाको 1991 को सोभियत युनियनको डिसमेन्टल पछाडि जस्तो खालको शासन पद्धति आयो, त्यो बेला त्यो सके लगत्तै फ्रान्सिस फुकुयामाले त इन्ड अफ हिस्ट्री भएर चाहिँ त्यो किताबै लेखे। त्यहाँ जहाँ चाहिँ उनको धारणै के थियो भन्दाखेरि संसारको साम्यवादी अथवा समाजवादी जुन भनिएको छ त्यो व्यवस्था अन्त्य भयो र खुला बजार अर्थनीति र यो के भन्छ लिबरल डेमोक्रेसी यसले यसको विजय प्राप्त गर्यो भनेर लेखे। तर पछि गएर 2006तिर उनले त्यो कुरालाई मैले हतार गरेको छु भनेर उनले फेरि आत्मआलोचना गरेको पनि भेटिन्छ। भन्दाखेरि अब त्यो चेको भिजनलाई हामीले पछ्याउनु भने पक्कै पनि अहिलेको हाम्रो जुन कन्ज्युमरिस्ट सोसाइटी छ, जुन तरिकाको मेटेरियलिजम, त्यो मेटेरियल कन्जम्सनमा हामी जस्तो तरिकाले पृथ्वीलाई जुन स्तरमा लिएर गइरहेको छौँ त्यसको त काउन्टरमा चे थिए। त्यो हिसाबमा उनको धेरै विचारहरू हामीले अहिले पनि सम्झिनुपर्छ, मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।